कपाल काटे जस्तै हो सोल्टी।
कस्तो ग्लो आएको नि उहाँको। नमस्ते।
उहाँ चाहिँ आजको हिरोनी हुनुहुन्छ,
हजुर।
हिरोइन होइन, सिङ्गर, लिपसिङ।
विशेष उहाँ एकदम राम्रो गायिका। सिङ्गल चाहिँ लिनु पर्ला है, राम्रो त कस्तो राम्रो देखिनु भएको छ।
नै यसरी पनि खिच्ने भने हुन्छ।
तपाईँ आजको टेकर त म हो।
हुन्छ के जिरो ल नि त तपाईँ
टेकरले त
फोटो होइन, ए भिडियो पो। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
ल म खिच्दिएको एडिट गरेर ल लक्ष्मण।
आजको एकदम नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ सुटिङ विशेषवाला हुनेछ। अनि म टक्क रेडी भएको छु। आज चाहिँ यहीँ नजिकै हुन्छ हाम्रो बालकुमारी वरिपरि। अनि म चाहिँ अब अलिकति कपडा लाएर निस्किनु आँटेको। अब सुमन दाईकोमा जान्छु अनि त्यसपछि त्यहाँ सबैजना भेला भएर चाहिँ हामी निस्किन्छौँ बाहिर। So let's go.
अब welcome चाहिँ तपाईँ आफै भन्नु होला, यहाँ म चाहिँ खिच्ने काम मात्रै गरिरहेको छु हो।
Welcome भनिसकेको मैले।
ए त्यसो भए त्यही भएर पो रहेछ त।
श्रेयासीजीलाई भ्लगमा ल्याउँदा हुन्छ नि, प्रब्लम हुँदैन नि तपाईँलाई?
मेरो थोप्रा यस्तो छ।
होइन, केही हुन्छ कि प्रब्लम भनेर।
थोपडा के भएको छ र त? खै ठिकै छ त बोल्नु।
म राम्रो।
यति राम्री हुनुहुन्छ।
बोल्ने शब्दै पाइनँ मैले तपाईँको ब्लगमा।
बोल्नु साफै भनेर भन्नु न नि।
ए हाम्रो सुमनजीको भ्लग हो।
हजुर,
हजुर
ए
मेरो
तपाईँलाई तपाईँको ब्लगमा स्वागत छ।
पाउडर
है, ठिक छ है सोल्टी।
तपाईँले तपाईँको ब्लगमा केही भन्न चाहनुहुन्छ?
आज म अर्कै देखिरहेको होला, मान्छेले चिन्दैनन् होला।
ए तपाईँ त
यता हिरोनीलाई देखाउनु न यता।
तपाईँको हजुर, उहाँलाई नि स्वागत छ है त।
मेरो त अस्ति भइसक्यो। नमस्ते।
उहाँ चाहिँ आजको हिरोनी हुनुहुन्छ,
हजुर,
हिरोइन होइन, सिङ्गर, लिपसिङ।
विशेष उहाँ एकदम राम्रो गायिका।
है ठिकै, thank you, राम्रो भनिदिनु भएकोमा
सानोदेखि, सानो बच्चा बेलाकोदेखि गीत सुनेको उहाँको।
Thank you.
बच्चा बेलादेखि
उहाँको सानोमा कति गीत चलेको थियो नि एउटा, हजुरलाई के थाहा।
तपाईँको नानी जस्तो थियो होला।
ए
लु है त, लिपपोत गरेर सक्यो मेरो चाहिँ। अब अलिक हिरो होइन, कस्तो पाराको देखिरहेछ हौ।
हिरो भएँ भन्न
अब उहाँको पालो छ।
यस्तो गरिदिँदा पनि कस्तो पराएको
हेलो, होइन वाइट छ नि त यता, यस्तो आउँदा पनि यति देखिन्छ तपाईँलाई।
यहाँ के भित्रको आएको एउटा।
तपाईँलाई मेरो भ्लगमा स्वागत छ है।
Thank you, नमस्ते सुमनजीको भ्लगमा।
सो अब उहाँको पालो, त्यसपछि हामी निस्किन्छौँ बाहिर। पानी पऱ्यो भने फेरि तनाव हुन्छ। आजको हाम्रो गीत चाहिँ यता बज्दैछ, यहाँदेखि बढाउनु न हौ।
ए यहाँ घटाएको
लाग्यो कि के हो। हेलो, क्यामेराम्यानलाई स्वागत छ है। के छ काइते क्यामेराम्यान?
भ्लगर हो कि कलाकार हो?
सबै हो म। हामी चाहिँ अब रेडी हुँदैछौँ।
त्यो भाइरल ब्याक
अनि मेरो त एकैछिनमा सक्नु भएको थियो त भाउजू, मलाई
भाइरल ब्याक
केटीको टाइम लाग्छ,
चाहिँ नराम्रो बनाउनु भएछ क्यार।
तपाईँ पनि केटी हो, तपाईँको आँखालाई मेकअप गर्नुपर्छ।
गरिदिनु न कस्तो हुँदो रहेछ।
टाइम लाग्ने भने यति।
एकछिन काम गर्नु पर्ला हौ, भरे ढिलो पो होला क्या।
यो हिरो त भ्लगर हो, खडेको छोरा।
म सबै हो। सो अब चाहिँ हामी चट्ट हिरो बनेर
खड्केको छोरा भ्लग, यो तुर्केको छोरा
कति हल्ला गरेको, म यहाँ बोलिरहेको छु नि, कति हल्ला गरेको।
गर्ने हो के के हो?
खरेको छोरा र हर्केको छोरा यहाँ।
यो मित्रेको छोरा,
कहिले कुन बाइक ल्याएछ, कहिले मरिगएको बाइक ल्याएछ।
यो मरिगएको हो।
पछि चाहिँ बेडीमा सबैजना छ है। मेन सबैभन्दा अहिलेको
हाम्रो मिक्सचर चाहिँ खोइ, मिक्सचर
आमामा, लिम्बुनी सोल्टिनी कति राम्री देखिनु भएको।
प्योर लिम्बुनी है। लु धन्यवाद।
प्योर लिम्बुनी।
प्योर लिम्बुनी,
त्यो
thank you. लु अब धेरै देखाउनु भन्दा एकछिन फेरि फ्लप खानुहुन्छ सबै।
let's go. हजुर, तपाईँलाई देखाएरै हिट हुने हो अब। जाउँ
खिच्दै खिच्दै जाने कि?
हजुर
फोटोहरू पनि खिचिदिनु ल।
हुन्छ,
मेरो यो बाङ्गो भएको छ क्या त्यहाँ
ठिक छ, सिधा छ।
ए उयो डाँडामा
अँ, पारी त मान्छे हुन्छ ज्यादा के।
यहाँ भन्नुभएको कि उयो पारी
यहाँ पनि खिच्ने अनि पारी पनि जाने। म त अनि तपाईँको अगाडि त अनि जोकरै देखिने रहेछ त।
होइन? अनि हामीहरू यसरी यो खिच्ने होइन नि त, होइन कि यसरी पनि दिने?
तपाईँको सिङ्गल चाहिँ लिनु पर्ला है। राम्रो त कस्तो राम्रो देखिनु भएको छ।
नै यसरी पनि खिच्ने भने हुन्छ।
अँ, तपाईँको मात्रै, मसँग डुएट खिच्दा चाहिँ आउट तपाईँको अर्को ड्रेसमा कि।
नै म सबै त हाम्रो डुएट हुन्छ।
सो हामी चाहिँ अब यतै हाम्रो के साह्रो झार उम्रेको यार।
यसमा त हरियो राम्रो देख्छ त।
क्या
भरे फोटो पठाइदिनु।
यता अझै हाम्रो सोल्टी र यता हाम्रो उहाँको गीतको चाहिँ सुट भइरहेछ, यता फोटो खिच्दै हुनुहुन्छ।
सुनेको? क्यामेराम्यानले क्यामेरा पूजा गर्नु पर्यो, क्यामेरा उसले हिरोले।
क्यामेरा छ
कहाँ चलाएको
अनि क्यामेराम्यान भएपछि क्यामेरा भएपछि त के अनि अर्थ रह्यो र त होइन त। हेलो हेलो,
अगाडि ट्याप
हो।
सबैजना अहिले भनेको चाहिँ भ्लग नबनाउने भनेको चाहिँ कोही पनि छैन होइन।
क्याप मैले निकालिसकेको।
हामी सबैजना अहिले मन अडाउने भनेको चाहिँ भ्लगै हो, सबैजना घुम्न जाने गरेको छ।
भ्लगर
हामी क्रिस्चियन हो भन्ने थाहा थिएन।
धुपवाला साउन्ड बनाउने अनि आफै धुप नराख्ने। म्युजिक सुन्ने भने चाहिँ धुप्दै पऱ्यो त्यो पाउँदा बजाएर बसिहाल्छ।
ए
यो साइडमा चाहिँ कपाल कसरी पाक्न
एकदमै क्लिपहरू लिइराख्नु भएको छ यतातिर।
ल लेस खुस्कियो।
सोल्टी बोल्नु।
म बोल्ने अवस्थामा छुइनँ, क्यामेराले दुःख दिएर घरि न घरि सेटिङ बिग्रिन्छ।
कसले चाहिँ दुःख दियो भन्नुभएको? क्यामेरा सरले?
हजुर, किन म आउँछु नजिकबाटै।
अलि टाइट छ हौ, धेरै फ्रेम आउट भयो।
ऊ तिम्रो पनि त्यहाँ छ।
मलाई यो
म हिरोइन होइन।
नुमा केवारो।
लु यहाँबाट ल।
ओके,
धन्यवाद, मजाले खिचिदिनु
ल सबैजना खिचौँ न त।
साइडबाट हराउँ त हिरोहरू।
यस्तो राम्रो है, मेरो प्रोफाइल राख्न मिल्ने गरी क्यामेराम्यानले खिचिदिनु भयो भने।
ल ल ल
ल
यता आउनु त टोली ग्रुप।
यो साइकल पनि आधी आओस्
आउँछ।
ल।
के खिचेको भ्लग चाहिँ माथि? मोडलको भन्दा क्यामेराम्यानको धेरै पोज भइसक्यो कि यहाँ।
ए तेरि कहाँ
एकदम रमाइलो भयो मलाई त गीत।
फोटो
यो गीत के अरे लिपसिङ गर्न आएको भन्दा पनि पिकनिक वनभोज
आउनु आउनु फोटो हाफै ल, मेरो चप्पल निकाल्नु भएन।
सुमन दादासँग, सुमन दादा यहाँ आउनु न, आजको उहाँको मेन भ्लगर है।
आउनु सुमन सर, खड्केको छोराको भ्लग
दादा भनिदिनु पर्यो यता।
खरेको छोरा एकदमै राम्रो। हाम्रो श्रेयसी बहिनी टाढैदेखि आइदिनु भयो, thank you so much. अनि जानु दिदीलाई thank you so much,
जानु कामबाङ
धनकुटाबाट आउनुभयो।
जानु कामाङ दिदीलाई thank you so much.
दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि यो गीतमा चाहिँ हाम्रो अहिले क्यामेराम्यानमा खिचिराख्नु भएको छ सुमन मगर, सुमन मगरजी हुनुहुन्छ।
हामी छौँ। विशेष विशेष गरी जानु काङबाङ दिदीलाई धन्यवाद, अनि हाम्रो Suman दाईलाई, श्रेयसीजीलाई।
Yes यस
दादालाई, सुमन दादाले यता हाम्रो यता thank you.
श्रेयसीजीले यस्तो दामी गीत गाइदिनु भयो, यस्तो
मिठो
यता हाम्रो
दामी हिरो नि बनिदिनु भएछ।
क्यामेराम्यान हुनुहुन्छ
क्यामेराम्यान यहाँ आजको।
क्यामेराम्यान
thank you. हाम्रो क्यामेराले भिडियो खिच।
ए मान्छेलाई त धन्यवाद नै दिनु मन लाग्दैन मलाई खासमा।
सबैलाई, जानु दिदीलाई धेरै धेरै धन्यवाद छ।
ल।
लु हाम्रो फोटो, लु आउनु चारजनाको।
अनि सबैजनालाई मनपर्छ होला सायद सुन्नेलाई।
Thank you, thank you.
थोरै गाइदिनु न।
यो चाहिँ हाम्रो मेरो गुरु भनौँ न कृष्ण भक्त राई ज्यूसँग हामीले गाएको गीत है, उहाँको कम्पोजिसनमा रहेको शब्द छोटो गाउँछु।
हजुर।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
ल म खिच्दैको एडिट गर ल लक्समा। यो गीतको चाहिँ फ्यान हो म पनि, साँच्चै नै, साँच्चै हो, म सुन्छु कम्प्युटरमा।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ,
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
माटोमा नै मिल्छ। Thank you so much.
जीवन एउटा घाम छाया हो।
यो गीतले
Thank you.
कति सालको रेकर्डिङ यो?
यस्तो यस्तो हान्छ कि यहाँ।
66 कि कति?
63।
63को भन्नुभएको थियो कि कृष्ण दाइले मलाई सोधेको।
अनि 63 भनेपछि म कति
63
तपाईँ मैले गाउँदाखेरि तपाईँ सानो हुनुहुन्थ्यो भने तपाईँ मभन्दा सानो पनि भयो भएर।
वर्षको थिएँ हौ?
होइन होइन, तपाईँ कति 8 इयर्स कतिमा गाउनुभएको थियो अरे?
म 8 इयर्स थिएँ अनि लगभग निकाल्दा नै
तपाईँको 8 इयर्स भने म सेम त्यस्तै थिएँ क्या,
सेम सेम साइज।
हो।
रेडियोमा सुन्थेँ म कहिलेकाहीँ। अनि होइन, ठिक छ ठिक छ।
एज नभनौँ कि अब बुढी भइयो, बुढी भइयो।
हामी
हामीलाई लाज लाग्छ।
र आजको भ्लग चाहिँ यति मात्रै हो।
ओ समाप्त यो काइँते मगरको भ्लगमा चाहिँ सबैलाई
सो एभ्री वान सबैजनाले लाइक सेयर है हल्ला नगर्नु न हौ।
कमेन्ट, सब्सक्राइब हाम्रो सुमनजीको भ्लग युट्युब च्यानल के छ, Suman मगरजीको सब्सक्राइब गरिदिनु होला है त।
ल हजुर, Suman Magar. So bye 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 बुनु, Bye bye
Bye bye. Bye bye.
bye Close.
bye.